नमस्कार। आज साध्य, साधन र इतिकर्तव्यता यो विषयमा हामी चर्चा गर्दैछौँ। यो चर्चालाई यसभन्दा अगाडि हामीले गरिसकेको अभिहितान्वयवादको चर्चा, त्यस्तै गरेर भावना सिद्धान्तको चर्चासँग जोडेर हेर्न सकिन्छ। छुट्टै साध्य, साधन र इतिकर्तव्यता के हुन् त भन्ने बुझ्न पनि सकिन्छ। मीमांसा दर्शनमा भावना सिद्धान्त अन्तर्गत यसलाई परिचर्चा गरिन्छ। भावना भनेको क्रियार्थक हो भन्ने हामीले योभन्दा अगाडि नै सुनिसकेका छौँ, अथवा पहिलोचोटि जसले सुन्दै हुनुहुन्छ उहाँहरूको लागि पनि यो मीमांसा दर्शनमा भावना सिद्धान्त निकै महत्त्वपूर्ण मानिएको छ। र भावना भनेको मानसिक क्रिया व्यापार हो, तर त्यो सँगसँगै हाम्रोमा मनसा, वचसा, कर्मणा यिनीहरू एक आपसमा अन्तः सम्बन्ध भएको हुनाले त्यसले हामी दैनन्दिन जीवनमा कसरी गर्छौँ र वैदिक यज्ञानुष्ठानमा पनि कसरी कर्म गर्छौँ भन्ने कुराको त्यसको पछाडिको अभिप्रेरणा भनौँ, त्यसलाई समेत व्याख्या गर्दछ। र भावनाका तीनवटा अवयवहरू हुन्छन्, साध्य, साधन र इतिकर्तव्यता। र त्यही सन्दर्भमा त्यसैको थप परिचर्चा हामी गर्छौँ भने अगाडि नै भावना भन्ने बित्तिकै शाब्दी भावना र आर्थी भावना हुन्छ भन्ने कुरा पनि हामीले योभन्दा अगाडि परिचर्चा गरेका थियौँ। जसले पहिलोचोटि सुन्दै हुनुहुन्छ उहाँहरूलाई यो पृष्ठभूमि होस् भनेर यति कुरा मैले बताएँ। अब साध्य, साधन र इतिकर्तव्यता यी भनेका भावनाका अवयव हुन्। भावना अर्थात् जो क्रिया व्यापार हो त्यसलाई साध्य, साधन, साधनलाई करण पनि भनिन्छ, र इतिकर्तव्यता यी सहितको त्यो रहेको हुन्छ। यहाँ संस्कृतमा भन्दाखेरिमा चाहिँ किम, केन र कथम यी शब्दहरूले निर्दिष्ट गरिन्छ। किम भन्यो भने त्यसले के जनाउँछ, केन भन्यो भने के जनाउँछ र कथम भन्यो भने के जनाउँछ भन्ने उत्तर खोज्दाखेरिमा हामी साध्य, साधन र इतिकर्तव्यतामा पुग्छौँ। यसरी प्रत्येक भावनाका तीनवटा अवयव हुन्छन्। यहाँनिर विचारणीय के पनि छ भने भावना व्यापारका कर्ता भएकाले भावकहरू पनि भावनाका अभिन्न तत्त्व हुन् भन्ने हामीले बुझ्नुपर्छ। परिचर्चा साध्य, साधन र इतिकर्तव्यताको गरियो, तर त्यो साधनको प्रयोग कसले गर्छ भनेर सोध्यो भने पनि, त्यो इतिकर्तव्यता अन्तर्गत हुने जुन क्रियाकलाप हुन् त्यो कसले गर्छ भनेर सोध्यो भने पनि, र त्यो साध्य हासिल गर्ने को हो भन्यो भने पनि त्यो फेरि त्यो भावकले गर्ने भएको हुनाले स्वतः यहाँ यो भावना प्रक्रियामा साध्य, साधन र इतिकर्तव्यतासँगै भावक पनि रहेकै हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। अब भावनालाई व्यापार भनिन्छ। व्यापार भनेको यो अहिलेको सन्दर्भमा भनेको ट्रेड मात्रै होइन, त्यो सन्दर्भमा होइन, जुनसुकै पनि क्रियाकलापहरू तिनीहरूसँग हामीले जोडेर हेर्नु पर्यो। र त्यो जुन व्यापार हुन्छ अथवा जुन कुनै पनि कर्म हुन्छ त्यो साश्रय नै हुन्छ, कुनै आश्रय सहितको अथवा त्यसका लागि कुनै साधन र साध्यले मात्रै हुँदैन कि त्यो गर्ने कसले हो त, त्यो कर्म गर्ने कसले हो त भन्ने पनि चाहिने भएको हुनाले त्यहाँ कर्ता छ भन्ने कुरो स्वतः सिद्ध हुन्छ, पुष्ट हुन्छ, त्यो मान्नुपर्ने हुन्छ। त्यसैले कर्ता बिना भावना व्यापार अनुपपन्न हुन्छ, उपपन्न हुँदैन। अर्थात् भावनामा भावक कर्ता पनि स्वतः समेटिएको हुन्छ। कुर्यात गरोस् भन्ने लौकिक विधिवाक्यमा निम्नानुसारका तीन अवयवहरू खडा हुन्छन्। कसैले केही कुरो गरोस् भनेर हामीले भनियो भने त्यहाँ किम कुर्यात अर्थात् के गरोस्, केन कुर्यात अर्थात् के साधनले गरोस् र कथम कुर्यात कसरी गरोस्, यी कुराहरू आउँछन्। एजेत जुन स्वर्ग कामो एजेत भन्ने वेदवाक्य छ त्यसमा त्यो एजेत आदि विधिवाक्यका हकमा पनि किम भावयत, केन भावयत र कथम भावयत भन्ने अपेक्षा रहेको हुन्छ, जेबाट उपर्युक्त आकांक्षाहरूको शान्ति हुन्छ अर्थात् त्यो सम्बोधन हुन्छ। तिनलाई क्रमशः साध्य, साधन र इतिकर्तव्यता भनिन्छ। भावना व्यापारका कर्ताका रूपमा भावकहरूको स्वतः विद्यमानताका कारणले त्यसबारे कुनै सवाल गरिरहनु परेन। भावनाको कथम भावनाकांक्षाका रूपमा रहेको इतिकर्तव्यतालाई आचार्य कुमारी भट्टले इतिकर्तव्यता कर्तव्यता विशेषात्मिका भनी बताउनु भएको छ यो तन्त्रवादको भावार्थाधिकरणमा। भने पार्थसारथी मिश्रले शास्त्र दीपिकामा इतिकर्तव्यतालाई प्रकाराकांक्षा भनी अर्थ्याउनु भएको छ। आपदेवले पनि उहाँको मीमांसा न्याय प्रकाशमा यसलाई कर्तव्यको प्रकार नै मानेर व्याख्या गर्नुभएको देखिन्छ। यसरी इतिकर्तव्यताको अर्थ के हो भनेर हेऱ्यो भने मीमांसा परम्परामा यो चाहिँ कर्तव्यता प्रकार अथवा चाहिँ क्रिया प्रकार भन्ने बुझिन्छ। के के कर्तव्य हो त्यहाँ अथवा के के क्रिया गरिन्छ भन्ने बुझिन्छ। सामान्यको भेदकलाई सामान्यको भेदक जुन विशेष हो त्यसलाई प्रकार भनिन्छ। सामान्य रूपले ज्ञात पदार्थले विशेषको अपेक्षा गर्छ। त्यसैले कर्तव्यता वा क्रियाका पनि विभिन्न प्रकार हुन्छन्। हामीले गर्ने सामान्य यसलाई जटिल नबनाइकन सामान्य तरिकाले हेऱ्यो भने पनि हामीले गरिरहेको जुन कार्य हुन्छ त्यसको पनि विभिन्न प्रकार हुन्छन् र त्यही प्रकारबारेको जुन चिन्तन हो, यो जुन प्रकार हो त्यो प्रकारलाई हामीले विभिन्न छन् भन्ने आफ्नो जीवनमा पनि अनुभूति गर्न सक्छौँ, देख्न सक्छौँ। अब इतिकर्तव्यता भनेर तिनै विभिन्न प्रकारका कर्तव्यता वा क्रियालाई जनाउन खोजिएको हो भने भावनामा यसलाई एक अवयव मानेर भावना व्यापारमा कर्तव्यता वा क्रियाबारे जान्नुपर्ने जुन आकांक्षा हो त्यसलाई स्वीकार गरिएको, त्यसलाई अङ्गीकार गरिएको हो। अब यो वैदिक सन्दर्भमा यजेत स्वर्ग कामः अर्थात् यागेन स्वर्गम भावयेत भनिँदा जुन क्रिया गर्नाले, जुन क्रिया व्यापार गर्नाले यागबाट स्वर्ग प्राप्ति हुन्छ भनेर चाहिँ त्यही व्यापार अथवा त्यही क्रियाकलाप त्यो आकांक्षालाई सम्बोधन हुने गरी गरियोस् भनेर भनिएको हो। जब यस क्रिया व्यापारलाई जान्ने जिज्ञासा अथवा आकांक्षा पैदा हुन्छ त्यसलाई इति कर्तव्यता आकांक्षा भनेर भनिन्छ। शाब्दी र आर्थी दुवै भावनामा हामीले अहिले चर्चा गरिरहेका तीनवटै अवयवहरू हुन्छन्। यो साध्य, साधन र इतिकर्तव्यता शाब्दी भावनामा पनि हुन्छन् र आर्थी भावनामा पनि हुन्छन्। शाब्दी भावनाका सन्दर्भमा आर्थी भावना, लिङ्गादि प्रत्ययको ज्ञान र अर्थवादद्वारा ज्ञात क्रियाको प्रशंसा क्रमशः साध्य, साधन र इतिकर्तव्यता हुन जान्छन्। अब यो अर्थवाद भनेको के हो, मैले विभिन्न सन्दर्भमा यसको उल्लेख गर्ने गरेको छु। यसको पनि आवश्यक पर्यो भने हामी थप विस्तृत व्याख्या गरौँला। यहाँहरूलाई जिज्ञासा भयो भने त्यो सोधेर पठाउन सक्नुहुन्छ। शाब्दी भावनालाई जब किम भावयत भनी साध्यको आकांक्षा हुँदा साध्यत्वेन आर्थी भावनाको शाब्दी भावनामा अन्वय भई साध्याकांक्षा शान्त हुन्छ। जुन आर्थी भावना हो त्यो आर्थी भावना साध्य हो, र यो शाब्दी भावना र आर्ती भावनामा चाहिँ अन्वय हुन जान्छ। केन भावयत भनी साधनको आकांक्षा हुँदा अथवा के साधनले त्यो कर्म गर्ने हो भन्ने जिज्ञासा हुँदा लिङ्गादि ज्ञानको साधनत्वेन शाब्दी भावनाको साधना आकांक्षा शान्त हुन्छ। कथम भावयत भनी इति कर्तव्यताको आकांक्षा हुँदा अर्थवाद वाक्यहरूबाट ज्ञापित हुनेवाला प्राशस्त्यको इति कर्तव्यतात्वेन शाब्दी भावनाको इति कर्तव्यता आकांक्षा शान्त हुन्छ। यसै गरी आर्थी भावनाका सन्दर्भमा साध्यका रूपमा स्वर्गादि फल, साधनको रूपमा याग अथवा यज्ञ र इति कर्तव्यताको रूपमा प्रयाज आदि अङ्गक्रियाहरू रहेका हुन्छन्। यो चाहिँ वैदिक यज्ञको सन्दर्भमा भयो। हाम्रो सामान्य दैनिक जीवन व्यवहारमा हेऱ्यो भने यो साध्य, साधन र इतिकर्तव्यता जहिले पनि सँगसँगै रहेका हुन्छन्। यसलाई हामी उदाहरण लियौँ। कुनै हामीले सामान्य प्रक्रिया केही पनि गर्दैछौँ भने त्यसमा के गर्न खोजेको हो, त्यसबाट के प्राप्त हुने हो, के लाभ हुने हो, के त्यसको लक्ष्य हो, त्यो चाहिँ साध्यमा पर्यो। त्यो लक्ष्य हासिल गर्नको लागि के के साधनहरू, जसलाई करण भनिन्छ मीमांसा दर्शनको सन्दर्भमा, के के प्रयोग गरिन्छ भनेर हेऱ्यो भने त्यो चाहिँ ती साधनहरू भए भने त्यो साधनलाई कसरी प्रयोग गरिन्छ, कसरी प्रयोग गरिएपछि त्यो साध्य हासिल हुन्छ, त्यस क्रममा हुने जति पनि क्रियाकलाप छन् त्यसलाई चाहिँ इतिकर्तव्यता भनेर भनियो। सामान्य कसैलाई हामीले केही कुरो बताउनु छ, ल भनौँ न एउटा काम छ, कार्यालयमा आउनु अरे भन्नु पर्यो अथवा चाहिँ घरमा आउनु पर्यो भनेर भन्नु पर्यो भने पनि त्यहाँ के हुन्छ त भन्दाखेरि जो कर्ता हुन्छ त्यो कर्ताले त्यो कुरो बताउनु पर्यो। अब त्यो बताउनलाई विस्तृतमा जाँदाखेरिमा त त्यसको अभिव्यञ्जन गर्ने कुरा, त्यसको बोध हुने कुरा, यी कुराहरू त्यो इतिकर्तव्यता अन्तर्गत धेरै व्याख्या गर्न सकिन्छ। भनेपछि के के कार्य गर्दछ भनेपछि भनौँ न त्यहाँ छेउमा छैन भने फोन चाहिने पत्ता लगाउनु पर्यो होला, अथवा चाहिँ इमेल खोल्नु पर्यो होला, अथवा मेसेन्जर खोल्नु पर्यो होला, होइन। अब यी क्रियाकलापहरू हुने भयो भने त्यो साधनका रूपमा के रह्यो त भने अहिले हामीले भनेकै जुन फोन नै भनियो भने, होइन, मेसेन्जरै भनियो भने अथवा अरू चिज जे प्रयोग गरिएको हुन्छ, इमेल गरिएको छ भने त्यो इमेल नै छ भने त्यो मार्फतबाट जुन त्यो साधनहरू प्रयोग गरिएको हुन्छ र त्यो साधनलाई प्रयोग गरेर हामीले जुन सन्देश दिन्छौँ त्यसमा त्यो अभिधान क्रिया हुन्छ, होइन। अनि त्यो उतापट्टि अर्को भावकले जो लक्षित व्यक्ति हो उसले पाइसके पछाडि उसमा कसरी त्यो शब्द सुनेपछि, अब यसमा त गैर शब्द त पनि इसारा, हाउभाउ आदि इत्यादिबाट पनि गर्न सकिन्छ भन्ने, मुहार भावबाट आँखाबाट मात्रै पनि सन्देश दिन सकिन्छ भन्ने कुरालाई ख्याल गर्यो भने जे जसरी होस् त्यो पुगिसके पछाडि अर्को व्यक्तिमा ए म कार्यालय जानुपर्ने रहेछ अथवा घर जानुपर्ने रहेछ भन्ने जुन अभिप्रेरणात्मक प्रवृत्ति त्यो पैदा हुन्छ, त्यो चाहिँ आर्ती भावनाको सन्दर्भमा त्यो हामीले परिचर्चा गर्न सक्छौँ। यसरी एउटा कुनै पनि कार्य गर्दाखेरिमा त्यहाँ साध्य त हुन्छ नै, बिना साध्य अथवा बिना लक्ष्य अब यस्तो गर्न खोजेको हो भन्ने नभइकन हामी त्यो गरेकै हुँदैनौँ भने। तर त्यो जुन साध्यको लागि हामीले केही क्रियाकलापहरू गर्नै पर्ने हुन्छ, जसलाई कर्तव्यता भनियो। विभिन्न प्रकारका क्रियाकलाप हुन सक्छन् अनि त्यसका लागि आवश्यक पर्ने जुन उपकरणहरू हुन् तिनीहरूलाई साधन भनेर भनिन्छ। अब यो सामाजिक परिघटनामा पनि यो कुरा हुन्छ, राजनीतिक परिघटनामा पनि हुन्छ, आर्थिक परिघटनामा पनि हुन्छ, दैनन्दिन जीवन व्यवहारमा गर्ने सामान्य भनौँ न भलाकुसारी आदान प्रदानमा पनि हुन्छ, पढाउँदाखेरिमा पनि यो प्रक्रिया हुन्छ। चिकित्सक र बिरामीको बिचमा हुने संसारमा पनि यो प्रक्रिया हुन्छ। हामीले गर्ने भनौँ न ठुल्ठुला अब संस्थाहरू, ल संयुक्त राष्ट्र सङ्घ भनौँ अथवा सार्क भनौँ, बिमस्टेक भनौँ, त्यसमा हुने गतिविधिहरूलाई पनि हामी यो भावना प्रक्रिया अनुसारबाट व्याख्या गर्न सक्छौँ, जहाँ चाहिँ कर्ता, साध्य, साधन र इतिकर्तव्यता यी अन्तर्गत तिनीहरूलाई हामी हेर्न बुझ्न सक्छौँ। त्यसो भएको हुनाले यो जुन भावना सिद्धान्त छ त्यस अन्तर्गत जुन भावनाका अवयवहरू भनेर साध्य, साधन र इतिकर्तव्यताको विस्तृत जुन व्याख्या गरिएको छ र त्यसमा साधक त स्वतः रहने नै कुरा भयो। यसलाई बुझ्न सकियो भने यसले हाम्रो दैनन्दिन जीवन व्यवहारदेखि लिएर अघि मैले भने अब सामाजिक क्रियाकलापदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय क्रियाकलापसम्म सबै कुराहरूलाई बुझ्न चाहिँ सहज हुन्छ। यस्तो क्रियाकलापमा हामी अगाडि बढ्न सहज हुन्छ भन्ने कुरा यहाँ चर्चाबाट स्पष्ट भयो होला भन्ने कुरा चाहिँ नि बुझ्नुपर्छ। अघि जुन प्रसङ्ग आएको थियो कि स्वाश्रय कर्ता बिना भावना व्यापार अनुपपन्न हुन्छ भन्ने कुरो यो बडो महत्त्वपूर्ण कुरा छ। उपपन्न हुँदैन, अनुपपन्न हुन्छ। अनउपपन्नबाट अनुपपन्न भयो होइन। त्यसो भएको हुनाले भावना सिद्धान्तको व्याख्या गर्दा अथवा भावना सिद्धान्त अन्तर्गत पनि विशेष रूपमा यो साध्य, साधन र इतिकर्तव्यताको चाहिँ व्याख्या गर्दाखेरिमा यो कर्ता को हो, कस्तो छ, अब यसमा त उसको पृष्ठभूमि के हो, उसको प्रवृत्ति के हो। जस्तो कैयौँ मानिसहरू के हुन्छ भने बुद्धि त हुन्छ तर विवेकको चाहिँ नि प्रयोग नगर्दाखेरिमा जे गर्न नहुने हो, निषेध हो, त्यतापट्टि प्रवृत्ति हुने, तर जुन विधि हो त्यो विधिपट्टि चाहिँ नि प्रवृत्ति नहुने, यस्तो चाहिँ नि हुन जान्छ। र त्यसले हाम्रो जो सम्बन्धित व्यक्ति हो उसको चरित्रमा समस्याहरू पैदा हुन्छन् र त्यसले त्यो व्यक्तिको चरित्र अनुसार, त्यो भावकको चरित्र अनुसार उसले गर्ने इति कर्तव्यतामा फरक पर्छ र उसले अवलम्बन गर्ने साधनमा पनि फरक पर्छ। भनौँ न, कुनै पनि कार्य गर्दाखेरिमा कसरी गर्ने भनेर सोध्यो भने ए लक्ष्य प्राप्ति गर्न जसरी जस्तो साधनको प्रयोग गरे पनि हुन्छ भन्ने खालका एक खालका मान्यताहरू रहेका छन्, जसलाई यो इथिक्स भन्छन् नि, त्यसमा नीतिशास्त्रमा चाहिँ नि टेलियोलोजिकल मान्यता भएका अथवा त्यो परिणामबाट चाहिँ यता आफूले गरेका जुनसुकै राम्रा नराम्रा सबै कार्यहरूलाई राम्रै राम्रै मान्ने खालका सोच भएका हुन्छन् भने अर्का खाले जो कर्तव्यवादी हुन्छन्, डिओन्टोलोजिकल जसलाई अङ्ग्रेजीमा भन्ने गरिन्छ, उनीहरूले चाहिँ साध्यको पवित्रता सँगसँगै साधनको पवित्रतामा पनि विशेष जोड दिएका हुन्छन्। जस्तो हामी हेरौँ, महावीर स्वामी जो जैन धर्ममा हुनुहुन्छ उहाँले 24औं तीर्थङ्कर, उहाँले त्यो अहिंसालाई जुनसुकै बेलामा पनि पालन गर्नै पर्ने पूर्ण सिद्धान्तको रूपमा व्याख्या गर्नुभएको छ भने यतापट्टि जो द्वन्द्वात्मक भौतिकवादीहरू हुन्छन् उनीहरूले हिंसाको प्रयोगलाई चाहिँ गर्न सकिने वाञ्छनीय रूपमा व्याख्या गरेको देखिन्छ। भनेपछि यो त उसको पृष्ठभूमि, उसले लिएको सिद्धान्त, उसको मान्यता, उसको दर्शनले धेरै कुरा फरक पार्दो रहेछ भन्ने कुराको यो उदाहरण चाहिँ हामी लिन सक्छौँ। नेपालमा पनि भएका घटनाहरूमा भनौँ न हजारौँ मानिस मारिएको कुरालाई ए मारिहाल्छन् नि, अब यो यत्रो ठुलो चाहिँ लक्ष्यको लागि गर्दाखेरिमा भनेर त्यसरी तर्क दिन खोजेको, होइन, त्यसरी भनिरहेको हामीले देख्यौँ नि। भने कसैले अब जस्तो कसैले भन्दाखेरिमा चाहिँ त्यो होइन, साध्य मात्रै पवित्र भएर हुँदैन, त्यसमा साधन पनि एकदमै विचार गर्नुपर्छ भनेको हुन्छ। वैदिक वाक्यहरूलाई हामी हेर्न सक्छौँ कसरी त्यसको व्याख्या गरिएको छ। अब भनौँ न नीति वाक्यहरू धेरै छन् हाम्रोमा, तिनीहरूलाई हामी हेर्न सक्छौँ। भने पश्चिममा पनि अब जस्तो कान्टको क्याटेगोरिकल इम्पेरेटिभले के भन्छ, अरस्तुको एरिस्टोटल भनिन्छ नि, उनको गोल्डेन मिनले के भन्छ, र यतापट्टि फेरि मेकियाभेलियन इथिक्स भनेर जसलाई भनिन्छ, र अरू विभिन्न हामी लिएर हेऱ्यौँ भने सबैको एउटै एउटै चाहिँ भाव छैन अथवा सबैले एउटै मान्यता लिएका छैनन्। भनेपछि यसले त्यो साध्य र साधन कस्तो हुने भन्ने कुरामा यो जुन कर्ता हो, जुन भावक हो, त्यसको मान्यता, त्यसको चरित्र, त्यसको प्रवृत्तिले धेरै अन्तर पार्दो रहेछ भन्ने हामी देख्न सक्छौँ। भने त्यो इतिकर्तव्यता भनेको त त्यही भावकले गर्ने क्रियाकलापहरू भएको हुनाले त्योसँग जोडिएकै कुरा भयो। त्यसो भएको हुनाले नै यहाँ यो जुन साध्य, साधन र इतिकर्तव्यताको कुरा गर्दाखेरिमा भावना जुन क्रिया व्यापार हो त्यो साश्रय हुन्छ अथवा कसले गर्ने भन्ने कुरा सहित यो हुन्छ र त्यो कर्ता बिना भावना व्यापार अनुपपन्न हुन्छ भनेर भनिएको हो। यो जुन भावनामा भावक कर्ता को विशेष भूमिका रहने कुरालाई यसरी भनियो भने यो हरेक अवयव चाहिँ आफैमा विशेष छन्, महत्त्वपूर्ण छन्। किनभने साधन भएन भने पनि कर्ताले चाहेको कुराहरू कसरी गर्ने त, त्यो गर्न सक्दैन। चाहेको वा गर्नुपर्ने पनि भनौँ त्यो गर्न सक्दैन। भनेपछि साधन पनि महत्त्वपूर्ण हो। भनेपछि त्यो साध्य नै स्पष्ट छैन भने कस्तो साधन प्रयोग गर्ने भन्नेमा अस्पष्टता हुन्छ। त्यसो भए अनि त्यो बेलामा चाहिँ गलत साधनको प्रयोग गरे पनि हुनसक्छ। अब अनि त्यो इतिकर्तव्यता त फेरि त्यहाँ बडो महत्त्वपूर्ण त्यो पनि हुँदै हुँदै भयो, किनभने के गर्नुपर्ने हो भन्ने साध्य पनि थाहा छ, गर्नुपर्ने कर्ता पनि थाहा छ, साधन पनि तयार छन्, तर इतिकर्तव्यतामा चाहिँ कस्तो किसिमले त्यो कार्यान्वयन हुन्छ, त्यो लागू हुन्छ भन्ने कुराले परिणाममा असर पार्छ। भनौँ न अब सबैले बुझ्ने गरी भन्दाखेरि संविधानमा हेऱ्यो भने त के का लागि यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका के का लागि भन्दा त एउटा कर्तव्य निर्धारण त गरिएको छ नि। तर हाम्रो दैनिक जीवन व्यवहारमा त्यो अनुसार भइरहेको छ कि छैन त? के हामी जस्तो नेपालको सन्दर्भमा भन्यो भने नेपाली नागरिकले जुन अपेक्षा गरेर मतदान गरेर भनौँ न भोट दिएर त्यहाँ मानिसहरू आफ्नो प्रतिनिधिको रूपमा पुर्याएको हो, उनीहरूले त्यही अनुसारको क्रियाकलाप गरे कि गरेनन् त भन्यो भने त्यो इतिकर्तव्यताको दृष्टिकोणबाट त्यो व्याख्या गर्न सकियो। जसलाई पनि गर्न सकिन्छ, शिक्षक छ, प्राध्यापक छ, त्यही अनुसारको कार्य गरेको छ कि। जस्तो नेपालमा भन्ने गरिन्छ नि, मानिसहरू आफ्नो कुरा चाहिँ नगर्ने तर अरू सबै क्षेत्रमा चाहिँ सर्वजान्ने हुने यस्तो छ भनेर भन्ने गरिन्छ नि। जस्तो पत्रकार छ भने उसले राजनीति गर्नेले कसरी गर्ने हो, व्यापार गर्नेले कसरी गर्ने हो, उद्योग धन्दा गर्नेले कसरी गर्ने हो, होइन, प्रधानमन्त्रीले के गर्नुपर्ने हो, प्रधान न्यायाधीशले के गर्नुपर्ने हो, राष्ट्रपतिले के गर्नुपर्ने हो, सभामुख र राष्ट्रिय सभाको अध्यक्षले के गर्नुपर्ने हो, किसानले के गर्नुपर्ने हो, दैनिक ज्यालादारी मजदुरले के गर्नुपर्ने हो, युवाले के गर्नुपर्ने हो, प्रौढले वृद्धले के गर्नुपर्ने हो, सबै बताइन्छ। तर आफ्नो जुन पत्रकारिता धर्म हो, जुन प्रोफेसनलिजम भनिन्छ, त्यो चाहिँ उसले पालना गर्न सकेका छैन भनेर उदाहरण दिन्छ नि। यो त पत्रकारको सन्दर्भ आयो, यही कुरो राजनीतिक कर्मीको कुरो गर्यो भने त्यसमा पनि यो लगाउन सकिन्छ, हर क्षेत्रमा यो चाहिँ गर्न सकिन्छ। त्यसो भएको हुनाले साध्य के हो, साधन के हो, इतिकर्तव्यता के हो, अनि त्यो भावक अथवा कर्ता के हो, कस्तो हो, के हो भन्ने बुझ्न सकियो भने यो दार्शनिक सैद्धान्तिक परिचर्चाको लागि मात्रै काम लाग्ने कुरा होइन। यसको त्यसमा त काम लाग्छ नै, छँदैछ, यो सँगसँगै दैनिक जीवनमा पनि काम लाग्ने कुरा हो, जसलाई किम, केन र कथम शब्दहरूले निर्दिष्ट गरेर जुन परिचर्चा साध्य, साधन र इतिकर्तव्यताको मीमांसा दर्शनमा गरिएको छ, जुन कुरा भावना सिद्धान्तको परिचर्चामा विशेष महत्त्वपूर्वक आउँछ, त्यो हाम्रो दैनन्दिन जीवन व्यवहारसम्मै ल्याउन सकिने, हाम्रो सामाजिक जीवनमा पनि उपयोगी रहेको र हाम्रो भनौँ न मानव सभ्यताका सबै अवयवहरूमा, सबै क्षेत्रहरूमा सान्दर्भिक रहेको यो कुरा हो। यसलाई त्यहाँ प्रयोग गरिएका शब्दावलीहरू, तत्कालीन सन्दर्भहरू, त्यसको पृष्ठभूमि बुझेन भने केही जटिल जस्तो लाग्दछ, तर त्यसलाई हाम्रो दैनन्दिन जीवन व्यवहारमा हेऱ्यौँ भने त्यो चाहिँ सहज पनि हुन जान्छ। त्यसो भएको हुनाले यो भावना सिद्धान्तको सान्दर्भिकता, यसको उपयोगिता, त्यस्तै गरेर अभिहितान्वयवादका कुरा जुन हामी गर्छौँ, ज्ञाततावादको जुन कुरा गर्छौँ, अर्थवादको जुन कुरा गर्छौँ, मीमांसा दर्शनका सन्दर्भका कुराहरू म यहाँ उल्लेख गरिरहेको छु, ती सबै दैनन्दिन जीवन व्यवहारलाई नै हेरेर बनाइएका सिद्धान्तहरू हुन् र सँगसँगै त्यसमा यो वैदिक यज्ञका सन्दर्भलाई पनि हेरेर बनाइएका सिद्धान्तहरू हुन्। वैदिक र लौकिक भनौँ न, दुईवटै सन्दर्भलाई लिएर हाम्रा ऋषिहरूले निर्दिष्ट गरेका कुरा हुन्। त्यसको परम्परामा हाम्रा आचार्यहरू, गुरुहरू, उहाँहरूले यसमा थप परिचर्चा गर्दै जाँदा यसमा त मूल श्रुति, त्यस पछाडि गएर सूत्र ग्रन्थ, त्यस पछाडि गएर भाष्य, त्यस पछाडि वार्तिक, त्यस पछाडि टीकाहरू, त्यस पछाडि प्रकरण ग्रन्थहरूको समृद्ध परम्परा यसमा रहेको छ। यो अहिले हामीले गरिरहेको परिचर्चा पनि त्यही परम्परामै एउटा चाहिने थप कार्य हो। अब यो जुन भावना सिद्धान्त छ, त्यो भावना सिद्धान्तले भावनाका तीनवटा अवयवका रूपमा साध्य, साधन र इतिकर्तव्यताको र त्यहाँ स्वतः उपपन्न हुने, स्वतः उत्पन्न हुने अथवा स्वतः विद्यमान हुने जुन कर्ताको समेत परिचर्चा गरिसकेर यसको कसरी भनौँ न शाब्दी भावना र आर्ती भावना अन्तः सम्बन्धित छन् भन्ने समेत त्यहाँ व्याख्या विश्लेषण गरिएको छ, स्पष्ट पारिएको छ। यो सिद्धान्तको परिचर्चा गर्दाखेरि हामीले त्यसको जुन विशिष्ट शास्त्रीय सन्दर्भ हो त्यसलाई त लिनुपर्ने हुन्छ नै, सँगसँगै लौकिक सन्दर्भमा पनि यसको परिचर्चा गरिन्छ र कुनै पनि समाज दर्शनशास्त्रीय चिन्तनमा, सैद्धान्तिक चिन्तनमा जति धेरै समृद्ध भयो त्यति नै त्यो समाजको बौद्धिक चेतना, प्रज्ञा जाग्रत हुने र त्यसले चाहिँ विवेकलाई जाग्रत गर्ने सम्भावना रहन्छ। त्यसलाई दुरुपयोग गर्नेहरू पनि नहुने होइनन्, त्यही सिद्धान्तको दुरुपयोग गरेर गलत क्रियाकलाप गर्नेहरू पनि छन्, तर तिनले गलत किन गरे, कसरी गरे, त्यसको कारण के हो, त्यसलाई कसरी समाधान गर्ने हो भन्ने कुराको लागि पनि फेरि त्यसको दार्शनिक, त्यसको सैद्धान्तिक, त्यसको कारण कार्यात्मक विश्लेषण आवश्यक पर्छ। त्यसो भएको हुनाले जटिल लाग्यो भन्दैमा हामीले दर्शनको बारेमा, सिद्धान्तको बारेमा चर्चा परिचर्चा गर्न छोड्नु हुँदैन। जति धेरै विचार विमर्श गर्दै गयो त्यो चाहिँ सहज हुँदै जाने हो भन्दै आजको यो साध्य, साधन र इतिकर्तव्यता विषयक परिचर्चालाई म यहीँ अन्त्य गर्दछु।
यहाँहरू जसले पनि अहिले सुनिरहनु भयो उहाँ र जसले पछि भविष्यमा सुन्नुहुनेछ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु, अभिनन्दन पनि गर्दछु। हस्त नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।